Digital Banking Awareness 2024 Season 2, powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, payment को सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।
मोबाइल बैंकिङ सर्वाधिक प्रयोग हुने डिजिटल बैंकिङ सेवा हो। यो सेवा लिन सर्वप्रथम बैंकमा खाता खोल्नु पर्दछ। त्यसपछि मोबाइलमा सम्बन्धित बैंकको बैंकिङ एप डाउनलोड गर्नुपर्छ। यसबाट नेपाल राष्ट्र बैंकले तोके बमोजिमको सीमासम्मको रकम मात्र कारोबार गर्न सकिन्छ।
सहजीकरण गर्ने एउटा माध्यम हो, टुल भनौँ न। तपाईँले ब्याङ्कमा गएर खाताबाट पैसा झिक्नुभन्दा मोबाइल ब्याङ्किङबाट खाताबाट कारोबार गर्न पाइयो। तपाईँले ब्याङ्कमा गएर मेरो खातामा कति पैसा छ भनेर सोध्नु सट्टा मोबाइल ब्याङ्किङमै मेरो खातामा कति पैसा छ मौजदात हेर्न पाइयो। स्टेटमेन्ट तपाईँ आज महिनै पछि स्टेटमेन्ट मागिराख्नुपर्ने झन्झटबाट पनि के हुन्छ, मोबाइल ब्याङ्किङले चाहिँ तपाईँलाई मोबाइल ब्याङ्किङमा स्टेटमेन्ट पनि आउने भयो भने चाहिँ तपाईँको खाता ब्याङ्कमा भएको खाताको सम्पूर्ण जानकारी एउटै ठाउँमा घरमा बसी बसी पाउनलाई मोबाइल ब्याङ्किङबाट दिने मद्दत हो त्यो चाहिँ। अनि त्यसले चाहिँ के गर्छ, तपाईँलाई एक्सेस टु your fund भनौँ न, अकाउन्ट सजिलोसँग प्राप्त गर्नलाई हो त्यो।
मोबाइल बैंकिङका फाइदाहरू: मोबाइलमा रिचार्ज टपअप गर्न सकिन्छ। बैंकका शाखाहरू, एटिएम, विनिमय दर र सम्पर्क नम्बरहरू थाहा पाउन सकिन्छ। ई सेवा, Khalti, Namaste Pay, IME Pay, Prabhu Pay लगायतका वालेटमा पैसा लोड गर्न सकिन्छ। बैंक खाताको ब्यालेन्स थाहा पाउन सकिन्छ। क्रेडिट कार्ड बिल भुक्तानी गर्न सकिन्छ। एक बैंकको खाताबाट अर्को बैंकको खातामा रकम पठाउन सकिन्छ। बिजुली बत्ती, टेलिफोनको बिल इत्यादिको भुक्तानी गर्न सकिन्छ। खानेपानीको बिल, हवाईजहाजको टिकट, बिमा प्रिमियम भुक्तानी, स्कुल तथा कलेजको शुल्क, इन्टरनेटको बिल भुक्तानी गर्न सकिन्छ। बजारमा सामान किनेपछि पैसा भुक्तानी गर्न सकिन्छ। नेपाल राष्ट्र ब्याङ्कले मोबाइल बैंकिङ मार्फत प्रतिदिन 3 लाख रुपैयाँसम्म कारोबार गर्न सकिने व्यवस्था गरेको छ। त्योभन्दा धेरै एक दिनमा 20 लाख रुपैयाँसम्मको कारोबार इन्टरनेट बैंकिङबाट गर्न सकिन्छ।